विराटनगर महानगरपालिका प्रमुख नागेश कोइरालाजी, श्रद्धेय नागेश कोइरालाजीलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि। पोखरा महानगरपालिकाका प्रमुख श्रद्धेय।
यो अत्यन्त सुन्दर पर्यटकीय नगरमा म नेपालका छवटै महानगरपालिकाका श्रद्धेय प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यू र उहाँको टिमलाई पोखरामा हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले योभन्दा अगाडि निर्वाचन सकिने बित्तिकै खास गरी नगर प्रमुखहरूको बिचमा हाम्रो एउटा ग्रुप बनाएर केही डिस्कसन गरेका थियौँ। सानो सानो नगरपालिका, गाउँपालिका, नगरपालिकाहरूदेखि लिएर काठमाडौँ महानगरपालिकासम्म सबैलाई सञ्चालन गर्ने, रुल गर्ने नेपाल सरकारको एउटै खालको कार्यविधिहरू छ, ऐन नियमहरू छ। त्यसका कतिपय कुराहरू सङ्घ सरकारसँग, प्रदेश सरकारसँग, स्थानीय तह सञ्चालन गर्ने सन्दर्भमा अलि कन्फ्युजन पनि छन्। त्यसो भएको हुनाले चाहिँ हामीले एउटा कार्यकाल पुरा गरिसक्नुभएका दुईजना आदरणीय मेयर साहबहरू हामीसँग हुनुहुन्छ, ललितपुर महानगरपालिकाको प्रमुख चेरीबाबु महर्जन र भरतपुर महानगरपालिकाको प्रमुख रेणु दाहालजी, र हामी अरू चारजना नगर प्रमुख नयाँ छौँ। उपप्रमुखमा पोखरा महानगरपालिकाको उपप्रमुख मन्जुदेवी गुरुङ पुरानो हुनुहुन्छ, अरू उपप्रमुखजीहरू नयाँ हुनुहुन्छ। प्रमुख प्रशासकीय अधिकृतज्यूहरू त अब धेरै आउने जाने त्यस्तो पनि रहन्छ, तथापि नेपाल सरकारको उच्च पदस्थ अधिकारी भएको हुनाले सरहरूलाई नीतिगत तहले भएका कुराहरू सबै अपडेट नै छ। त्यस हिसाबले हामी एकै ठाउँमा बसेर हामीले अनुभव गरेका कुराहरूलाई लर्निङ सेयरिङ पनि गरौँ। हाम्रा केही समस्याहरू छन्, केही त्यस्तो अनुभूति गरेका छौँ हामीले, त्यसलाई सम्बन्धित निकायसम्म अलिकति हामीलाई यस्तो लागेको छ, यसको बारेमा सहजीकरण गरियोस् भनेर भन्ने कुराहरू पनि गरौँ भन्ने हिसाबले एउटा भेटघाट गरौँ र त्यो एउटा रेगुलर फोरम पनि बन्न सकोस्। हाम्रा बिचका कतिपय कन्फ्युजनहरूलाई क्लियर गर्न र एक आपसमा गरिएका कामहरूलाई साझेदारी गर्नका लागि पनि, समन्वयात्मक भूमिका निर्वाह गर्नका लागि पनि सहयोग पुगोस् भन्नका लागि एउटा प्रोग्राम गरौँ र त्यो प्रोग्राम पोखराबाटै सुरु गरौँ भनेर चाहिँ हामीले आह्वान गऱ्यौँ। सबै मेयर साहबहरूले यसलाई सहर्ष स्वीकार गरिदिनु भयो र हामीले बजेट पछाडि लगत्तै होइन, त्यसपछि अब हामी एक्सनमा जाने बेला हुन्छ, त्योभन्दा अगाडिको बेलामा चाहिँ हामीले एउटा छलफल गरौँ भनेर पोखरामा हामीले राखेका छौँ। र यसको नाम के राखौँ भन्ने सन्दर्भमा यसलाई मेट्रो मिट नेपाल राखौँ भन्ने कुरा हो। पोखरासँग अरू विविध विषयमा साझेदारी गरिरहेको सुदृढ परियोजना, यसमा चाहिँ सरहरूसँग पनि हामीले छलफल गऱ्यौँ र धेरै छलफल पछाडि चाहिँ हामीले यसलाई मेट्रो मिट नेपाल भन्ने यसको नाम दियौँ र नेपालीमा महानगर मेयर सम्मेलन भनौँ। र यो सम्मेलनमा चाहिँ सँगसँगै महानगरको टिम होस्, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत पनि साथमा रहनुहोस् भन्ने हिसाबले हामीले एउटा छलफल गऱ्यौँ र यसको लोगो पनि हामीले मेट्रो मिट नेपालको दुईवटा यम र अनि त्यसपछि सेतो दुईवटा रातो र निलो राष्ट्रिय झन्डाको रङ त्यसमा रहोस्, त्यस पछाडि यन चाहिँ सेतो छ, त्यो गरेर माथि पनि छवटा तारा छन्, त्यो छवटा ताराले छवटा महानगरपालिकाको सिम्बोलिक हिसाबले त्यसलाई सम्बोधन गर्छ भन्ने हिसाबले तर 2079 भनेका छौँ। र हरेक वर्ष हामीले यसलाई वर्षको एकचोटि बजेटको ठिक्क अगाडि वा बजेटको लगत्तै यो खालको एउटा छलफल गर्ने फोरम हामीले बनायौँ भने नेपाल सरकारसँग, प्रदेश सरकारसँग र हाम्रा आफ्नै बिचमा भएका पनि कुराहरूलाई सहजीकरण गर्न सजिलो हुन्छ।